हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई,
सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ,
मैदानको घाँस पनि मैलिएर मर्छ।
बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। तर ओइलिन्न कहिले नि यो आत्मा,
मैलिन्न कहिले नि यो आत्मा,
यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
धन पैसा हातको मैला मासिएर जान्छ,
संसारको माया मोह सकिएर जान्छ, धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। तर सकिन्न कहिले नि यो महिमा, मासिन्न कहिले नि यो महिमा,
यो महिमा त ईश्वरकै हातमा।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबैलाई समेट्ने एकमात्र सच्चाइ। नमस्कार, म हिमाल घिमिरे, कपन चुनीखेल फाँट शाखा प्रमुख।
म इन्द्रमाया विक, सरिता नाम उपप्रमुख, यसै शाखाको लिडर।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज यसै बर्दिबास नगरपालिका वडा नम्बर 10 खयरमारा यो शाखा भवन समुद्घाटन समारोह। अबको समय हामी आसन ग्रहणलाई जोड्दैछौँ। त आसन ग्रहणको कार्यक्रममा आजको यसै कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै शाखाका शाखा प्रमुख हुनुहुन्छ टलक बहादुर श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी आजको यसै कार्यक्रमको प्रमुख अतिथि केही समय पश्चात पाल्नुहुने जानकारी पाएको हुँदा एकछिनपछि कार्यक्रम सभापतिलाई आसन ग्रहणको कार्यक्रम गराउनेछु भन्दै अबको समय सच्चाइ केन्द्र नेपालकै केन्द्रीय प्रमुख हुनुहुन्छ, हामी सम्पूर्णको अग्रज अगुवा, हामी सम्पूर्णको मनमा रहनुहुने ढुकढुकी हुनुहुन्छ उहाँहरू। त प्रकाशदीप गैरे सर हजुरलाई केन्द्रीय प्रमुखको हैसियतले ड्यासको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी हामी सम्पूर्णको आँखाको नानी हुनुहुन्छ, हामी सम्पूर्णको मनमनको ढुकढुकी हुनुहुन्छ, हामी सम्पूर्णको ममतामयी आमा हुनुहुन्छ, हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ, हामी सम्पूर्णलाई असल मार्ग देखाउने ममतामयी आमा हुनुहुन्छ। सच्चाइ केन्द्र नेपालकै उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरलाई पनि ड्यासको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी आजको यसै कार्यक्रमको कार्यक्रम यसै शाखाको उपप्रमुख, त्यसै गरी आजको यसै कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ लोकमाया श्रेष्ठ म्याम हजुरलाई कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी जति पनि विभिन्न शाखा शाखादेखि पाल्नुहुने शाखा प्रमुख, त्यसै गरी उपप्रमुखज्यूहरूलाई ड्यासैमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण केन्द्रदेखि पाल्नुहुने केन्द्रीय लिडरज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी हुनुहुन्छ म्युजिसियन टिम, हाम्रो म्युजिकतर्फ रहनुहुने सम्पूर्ण सरज्यूहरूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै जति पनि टेक्निसियन मित्रहरू हुनुहुन्छ, त्यसै गरी क्यामेरा पर्सन, त्यसै गरी पत्रकार साथीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी सच्चाइ केन्द्र नेपालकै सुरक्षा टिमका प्रमुख हुनुहुन्छ कृष्णलाल श्रेष्ठज्यूलाई पनि ड्यासमै आसन ग्रहणको निमित्त र उहाँको सम्पूर्ण टिमलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त लगभग हामी आसन ग्रहणलाई फेरि पनि निरन्तर जोड्ने नै छौँ। अबको समय जति पनि हामी सम्पूर्णको अग्रज अगुवा सरज्यू म्यामज्यू जति पनि आसन ग्रहण गरिसक्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई टीका माला लगाएर सम्मान गरिदिनु हुन यसै शाखामा रहनुभएका जति पनि स्वागत गर्न तत्पर रहनुभएका सम्पूर्ण लिडरज्यूहरूलाई अनुरोध गर्दै कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने अनुमति लिँदै अबको समय खाता टीका मालाको समय छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै हजुरहरूलाई जति पनि परमेश्वरको महिमामा उपस्थित भइसक्नु भएको छ, अब जति पनि ठाउँ निरन्तर रूपमा जोड्दै जानेछौँ र सँगसँगै कार्यक्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाउँदै जानेछौँ। फेरि पनि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहेँ। समाजसेवी हुनुहुन्छ अनि युवा नेता पनि हुनुहुन्छ। त्यसै गरी समाजमा विभिन्न परिस्थितिमा जस्तो सुकै परिस्थिति आए पनि समाजको सेवामा निरन्तर लाग्नुपर्छ भनेर अगाडि बढिरहनुहुने व्यक्तित्व, सँगसँगै जोरपाटी नयाँ बस्ती शाखाको लिडर हुनुहुन्छ श्याम पुडासाइनी सर हजुरलाई ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। समयलाई जोड्न चाहन्छु। यसै शाखाको उपप्रमुख, त्यसै गरी आजको कार्यक्रम संयोजक हुनुहुन्छ लोकमाया श्रेष्ठ म्याम हजुरलाई स्वागत मन्तव्यको निमित्त ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता येशू मसीहको नाममा हामी सम्पूर्णलाई तिम्रो ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरलाई म शिर नमस्कार गर्न चाहन्छु। र काठमाडौँमा परमेश्वरको महिमा सञ्चालन गरेर बस्नुहुने जमुना म्याम हजुर, श्रीराम सर हजुर, उहाँको समस्त परिवारमा शिर नमस्कार गर्न चाहन्छु। र सरलाई अत्रै पनि हाम्रो अग्रज अगुवा हुनुहुन्छ, परमेश्वरको महिमा सञ्चालन गरेर बस्नुहुने मिना म्याम हजुरलाई पनि शिर नमस्कार गर्न चाहन्छु। र आज भवन उद्घाटनमा जति पनि हजुरहरू शाखा प्रमुख, उपप्रमुख, लिडर, जनप्रति पनि जति पनि हाम्रो निम्तो स्वीकारेर आउनुहुने हजुरलाई म शिर नमस्कार गर्न चाहन्छु। जति पनि आज विशिष्ट अतिथि, प्रमुख अतिथि जति पनि हजुरहरू भवन उद्घाटनमा हाम्रो निम्तो स्वीकारेर आउनुहुने हजुरलाई पनि शिर नमस्कार गर्न चाहन्छु। र परमेश्वरको सत्य सुसमाचार सुनाउने सीता म्याम गर्न विनयमा र वचन शिक्षामा उत्साहित राख्नुहुने राजन सर, सबिना म्यामको समस्त परिवारलाई म शिर नमस्कार गर्न चाहन्छु। र यस खरमारामै आफ्नो शरीरको उद्धार भयो, अब भवन बनाउनु पर्छ भनेर जग्गा दिनुहुने घमा म्याम हजुर, भवन बनाउन हातमा हात साथमा छन् ईश्वरको आत्मिक सन्तानलाई पनि अन्तर्हृदय आत्मिक नमस्कार गर्न चाहन्छु। र जति पनि आज प्रमुख अतिथिको निम्तो स्वीकार र जति पनि यहाँ हाम्रो यो भवन बनाउनलाई चाहिँ उहाँलाई हामीले जति पनि दुःख दलदल समस्यामा परेका हुनुहुन्छ, हामीलाई भवन सहयोगको लागि हामीले केही हामीलाई सहयोग चाहियो भने हामीले कुरा गरेका थियौँ। उहाँले हामीलाई हाम्रो जति पनि हामीले राखेको कुरा स्वीकारेर चाहिँ उहाँले यस भवन बनाउनलाई चाहिँ सहयोगी गरिदिनु भयो र हामीले यस भवन बनाएका हौँ र उहाँलाई पनि शिर नमस्कार गर्न चाहन्छु। र मैले ईश्वर चिने, मेरै कारणले मेरो शरीरमा धेरै समस्या थियो। मेरो समस्या भन्दाखेरि पहिला ग्यास्ट्रिक भएर अल्सर भएको, अल्सरबाट मेरो एकदम खुट्टा पोल्ने, खुट्टा पोलिसकेपछि एकदम मलाई पेटमा एकदम पोलेर चाहिँ खाना नरुच्ने थियो मलाई। त्यसपछि दुईटै स्थानमा मेरो गाँठो थियो। त्यसपछि पाठेहरूको समस्या, घाउ भएको 2-3 ठाउँ चेक गरेँ, घाउ भएर चाहिँ अब तपाईँको पाठेघर नकाटेर नफ्याली हुँदैन भन्नुभएको थियो। तर परमेश्वरको योजना सबै ठाउँ धामी डाक्टर जुनसुकै ठाउँ मैले धाएँ, कहीँ गएर मैले उपचार पाइनँ। त्यसपछि जब परमेश्वरको सत्य सुसमाचार सुने मैले, त्यस दिनदेखि मेरो सम्पूर्ण समस्या परमेश्वर पिताले हटाइदिएर अहिले शरीरमा भला चङ्गा राखेर मलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। बाँच्ने आधार थिएन, अब बाँच्दिनँ भन्ने मेरो मनमा लागेको थियो। अब उपचार गर्दा मलाई उपचार पनि लाग्थेन। जब परमेश्वरको राज्यमा टेकेपछि सम्पूर्ण समस्या हट्यो र जति पनि यस खरमारामा पनि जुट यहाँ जति पनि यो शाखामा जुट्नुहुने जनहरूले पनि धेरै उद्धार पाउनु भएको छ। एकजना बच्चा एकदम मुटुको प्वाल परेर चाहिँ 1 महिनाको बच्चा डाक्टर साहबले अब त बच्चा बाँच्दैन भनेर चाहिँ भन्नुभएको थियो। जब परमेश्वरको सत्य सुसमाचार सुनेर यस राज्यमा आउनुभयो, जुटेको 1 महिनामै उहाँ ठिक हुनुभयो। त्यसपछि एकजना चाहिँ आउनुभएको थियो, एकदम काम्ने छोप्ने भएर कहीँ गएर पनि उपचार पाउनु भएको थिएन। उहाँ पनि परमेश्वरको राज्यमा आएर उहाँ पनि ठिक हुनुभयो। अनि त्यसपछि अर्कोजना चाहिँ एकजना आउनुभएको थियो, प्यारालाइस भएर चाहिँ एक पाखै नचल्ने, बोल्न नसक्ने भएर आउनुभएको थियो। उहाँलाई पनि परमेश्वरले एक हप्तामै तयार पारिदिनु भयो। र जति पनि हाम्रो आज निम्तोलाई स्वीकारेर आउने नि सम्पूर्ण शाखा शाखाबाट शाखा प्रमुख, उपप्रमुख, लिडर, जनप्रति पनि स्वागतम, स्वागतम, स्वागतम।
आयोजकद्वारा निमन्त्रणा स्वीकार गरेर आजको प्रमुख अतिथिको भूमिकामा रहनुभएको छ। यसै नगरपालिकाका उपप्रमुख हुनुहुन्छ तारादेवी महतो म्याम हजुर पनि ड्यासमा आइसक्नु भएको छ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी सँगसँगै बिन्देश्वर शाह हुनुहुन्छ कार्यपालिका सदस्य, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विष्णुदेव महतो हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै खादा टीका मालाद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अबको समय कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति लिँदै अबको समय प्रमुख अतिथिज्यूलाई माला टीकाद्वारा सम्मान हुँदैछ। सबैजनाले आजको यसै नगरको उपप्रमुख हाम्रो अगाडि हाम्रो माझमा प्रमुख अतिथिको भूमिकामा हुनुभएको छ। अबको समय हामी सम्पूर्ण हामी राष्ट्रवासी, हामी नेपाली, त राष्ट्रको मान, राष्ट्रको सम्मान राष्ट्रिय गान हैन। त अबको समय हामी यो राष्ट्रिय गानमा सरिक हुनेछौँ र यो राष्ट्रिय गान सरिक भइसके पछाडि हामी यो दीप प्रज्वलन गरेर कार्यक्रमको पनि समुद्घाटन प्रमुख अतिथिको बाहुली, त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा प्रकाशदीप गैरी सर हजुर र सुशीला कटेल गैरी म्याम हजुरको बाहुलीद्वारा दीप प्रज्वलनमा पनि हामी सरिक हुनेछौँ भन्दै अबको समय राष्ट्रिय गानको समय छ। सबैजना आफ्नो यथास्थानबाट उभिएर यो राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण स्टेजमा आसीन व्यक्तित्वहरूलाई पनि उठेरै यो दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त यसै नगर उपप्रमुख तारादेवी महतो ज्यू, त्यसै गरी हामी सम्पूर्ण अग्रज अगुवा प्रकाशदीप गैरी सर हजुर, त्यसै गरी सुशीला कटेल गैरी म्याम हजुरको बाहुलीद्वारा यो दीप प्रज्वलन भइरहेको छ। सम्पूर्णले ताली बजाएर यो दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन पनि भइसकेको छ। योजना अनुसारले आज हजुर हामी सच्चाई केन्द्र नेपालकै प्रमुख र उपप्रमुख सरज्यू म्यामज्यूको पासमा सरिक भएर हामी यो कार्यक्रममा रहन पाएका छौँ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै शाखाको प्रमुख उपप्रमुखज्यूको ममतामयी आमा हुनुहुन्छ विष्णुदेवी श्रेष्ठज्यूलाई पनि ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय शुभारम्भको प्रार्थना छ। शुभारम्भको प्रार्थनाको निमित्त केशरी दर्नाल हुनुहुन्छ, सिन्धुली जिल्ला धुराफाँट शाखा उपप्रमुख हुनुहुन्छ केशरी दर्नाल म्याम हजुरलाई ड्यासको अग्रभागमा आएर शुभारम्भको प्रार्थना गरिदिनु हुन अनुरोध गर्दै शुभारम्भको प्रार्थना पश्चात हामी भजनमा एकदमै उत्साहित परमेश्वरका भजनमा रमाउने समय रहेको छ। त श्रीराम पुडसाइनी जो जोरपाटी शाखा प्रमुख हुनुहुन्छ, त्यसै गरी श्याम पुडसाइनी जोरपाटी शाखाकै शाखा लिडर हुनुहुन्छ, तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय शुभारम्भको प्रार्थनामा।
लोकका जगतका मालिक सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकपल्ट सबैजनाले शिरभन्दा माथि हात लगेर एकदमै तालीले सम्मान गर्नुहोला। त्यसै गरी धन्यवाद गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको हाम्रो सर हजुर म्याम हजुरलाई सदा टाढाबाट सम्मान गर्थ्यौँ भने आज साथमै बसेर सम्मान गर्न पाएको छु। शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि हरेक स्थानमा हरेक ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुख सर हजुर, उपप्रमुख सर म्याम हजुरहरू सम्पूर्णमा एकै मुठोमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु वाद्यवादन सर हजुरहरू, क्यामेराम्यान सर हजुरहरू सम्पूर्ण, त्यसै गरी शाखा लिडर सम्पूर्ण जति पनि यस स्थानमा उपस्थित रहनुहुने सम्पूर्णमा एकै मुठोमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि मलाई सुसमाचार सुनाउनु हुने, ग्रन्थ चङ्गाइ गरिदिनु हुने हिरा म्याम हजुर, त्यसै गरी बुवा हजुरलाई पनि एकै मुठोमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु आजको कार्यक्रम सञ्चालक सञ्चालिका द्वय हाम्रो सर हजुर म्याम हजुरलाई पनि एकै मुठोमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त शुभारम्भको प्रार्थना हुन गइरहेको छ। सबैजनाले बाहिर आँखा बन्द गर्नुहोस्, भित्रको आँखा खोल्नुहोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि यसै स्थानको चारै कुना, चारै सुर, चारै एरिया कौशला सहित हजुरकै बलमा हातमा सुम्पिया छु परमात्मा। हजुरले रक्षा सुरक्षा स्वर्गीय खडा गरिसक्नु यस स्थानको हरेक ठाउँ ठाउँ पनि तपाईँले पिता स्वर्गीय खडा गरिसक्नु धन्यवाद गर्छु परमात्मा पिता परमेश्वर। जति पनि आजको महिमा हुन्छ पिता तपाईँद्वारा हुन्छ पिता। यस पहिलो प्रार्थनाबाट पिता तपाईँद्वारा हुँदैछ परमात्मा पिता परमेश्वर। भजन हुन्छ तपाईँद्वारा हुन्छ परमात्मा। जति पनि गवाई हुन्छ तपाईँद्वारा हुन्छ परमात्मा। जति पनि आजको यस वचन हुन्छ पिता तपाईँद्वारा हुन्छ। जति पनि आजको कार्यक्रम पिता तपाईंद्वारा हुन्छ परमात्मा पिता परमेश्वर। यसमा पनि हजुरलाई धन्यवाद गर्छु परमात्मा। जसरी हजुरको राज्य स्वर्गमा तेजले बढाउनु भएको छ पिता परमेश्वर, यसै संसारमा पनि तपाईँको राज्य तपाईँको तेजले बढाइसक्नु भएको, धन्यवाद गर्छु परमात्मा पिता परमेश्वर। जति पनि हजुरका सन्तान छोराछोरीहरू दुःख दलदल समस्यामा परेका छन् पिता, हरेकलाई तपाईँले पिता आजको यसै प्रार्थनाद्वारा तपाईँले उद्धार गरिसक्नु भएको छ, शान्ति ल्याइसक्नु भएको, धन्यवाद गर्छु परमात्मा पिता परमेश्वर। हे परमात्मा पिता परमेश्वर पिता, माग्नु त के माग्नु पिता, माग्नुभन्दा अगाडि हजुरले फलभन्दा आशीर्वाद मिलाइसक्नु भएको छ पिता। तैपनि एकमात्र जीवित गुरु येशू मसीहबाट माग्छु, सबैले बोल्नुहोस् आमेन। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाम भन्दै यहाँबाट बिदा हुन हात लगेर ताली सम्मान गर्नुहोला भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
बर्दिबास नगरपालिका वडा नम्बर 10 का वडा प्रमुख हुनुहुन्छ प्रमोद कुमार सर हजुरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई येशू मसीहको नाममा। फेरि पनि अतिथि हुनुहुन्छ। यस भवन निर्माणको लागि जग्गा दान प्रदान गर्नुभएको छ उहाँले, अतिथिको रूपमा हुनुहुन्छ। घमाया म्याम हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई येशू मसीहको नाममा।
सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो। अज्ञानी थियो अन्जान थियो बुद्धि भर्नुभयो, अज्ञानी थियो अन्जान थियो बुद्धि भर्नुभयो। सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको। कहाँ छ र सत्यले गोडा टेकेको, कहाँ छ र सत्यले गोडा टेकेको। सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
परमेश्वरले सचेत रहनु, भन्नुभएको छ परमेश्वरले सचेत रहनु। निदाए मलाई सुन्ता तिमीले सानो, निदाए मलाई सुन्ता तिमीले सानो। सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गर्यौ स्वर्गदूत साथमा, तिम्रो साथी दियौ ईश्वर हाम्रो हातमा, तिम्रो साथी दियौ ईश्वर हाम्रो हातमा। सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, परमेश्वरको महिमामा शुद्ध रहोस् भावना। जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, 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 हामी सच्चाइ आएको ईश्वर चिन्न हो।
सुन्दर भन्नुमा पनि हैन, हामी सबै टाढाबाट हाम्रो मेम सर भन्थ्यौँ, हाम्रो अग्रज चौगा भन्थ्यौँ। त आज अघि बिहान पनि हाम्रो सन्तानहरूले म्यामलाई हैन आज नजिकबाट देख्नु पाएँ भनेर भन्नुभएको थियो। जनकपुर शाखाले पुरा गरेर हेर्नु होला हैन, हाम्रो म्याम सर यहीँ हुनुहुन्छ, त हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो गार्जन हुनुहुन्छ हैन। ईश्वरी मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख उपप्रमुख हुनुहुन्छ, हाम्रा बाबा मम्मी हुनुहुन्छ। हामीलाई आज यो सत्य सिकाइदिनु भयो, सत्यमा डोराइदिनु भयो। हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त फ्यामिलीमा शिर निहुराएर नमन गर्न चाहन्छु। सबैजना खुसी हुनुहुन्छ नि हैन? देख्नु पाएर खुसी हुनुहुन्छ? धन्यवाद गर्छु परमपिता परमेश्वर। त यसै गरेर धन्यवाद गर्छु विभिन्न संस्थामा आबद्ध भएर एकदमै यस ठाउँमा निम्तोलाई स्वीकार गरेर पाल्नुहुने पाहुनाजनलाई पनि एकदमै म धन्यवाद गर्न चाहन्छु। त एकदमै शाखा शाखाबाट विभिन्न शाखाबाट आउनुहुने, टाढा नजिक जहाँबाट जुट्नुहुने सम्पूर्ण शाखा प्रमुख उपप्रमुखलाई पनि एकदमै म धन्यवाद गर्न चाहन्छु। त त्यसको साथमा एकदमै म धन्यवाद गर्न चाहन्छु परमेश्वरको आत्मिक सन्तान, पवित्र सन्तान र मेरो व्यक्तिगत तर्फ र म मैपी शाखाको परिवारको तर्फबाट एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। आज धेरै हामी खुसी छौँ होइन, परमेश्वर पितालाई पाएर खुसी छौँ हैन? कुनै वस्तुलाई पाएर खुसी छौँ त? थिएनौँ नि। आज परमेश्वर, अनदेखी परमेश्वरलाई पाएर, हाम्रो जीवन पलटिदिने परमेश्वर पाएर खुसी छौँ, हैन? आज हामी रोगमा थियौँ, शोकमा थियौँ, तर सबै कुरा आज निरोगीमा बदलिदिनु भयो कसले? परमेश्वरले, हैन? त धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहमा। म्युजिकमा जहाँ जहाँ हुनुहुन्छ, खडा हुनुहुन्छ परमेश्वरका राजदूतहरू, परमेश्वरका छोराछोरी सबैलाई एकमुष्टमा नमस्कार गर्नु चाहन्छु, धन्यवाद गर्नु चाहन्छु। त मलाई यो शुभको सुसमाचार मेरो दिदीहरूले सुनाउनु भयो। विगत होइन, यो 11-12 वर्ष अगाडि यस्तो दलदलमा, पीडामा, रोदनमा, क्लेशमा, झगडामा, हरेक आर्थिक नैतिक हरेक कुराले थिचिएको थिएँ। तर आज परमेश्वरले यो दिनमा यति खुसीको दिन दिनुभएको छ, उत्साहितको दिन दिनुभएको छ, हर्षको दिन दिनुभएको छ, जीवनलाई नै पुरा आशिष दिनुभएको छ, हैन? परिवारलाई नै आशिष दिनुभएको छ। कसले? परमेश्वरले। त एकदमै धन्यवाद गर्नु चाहन्छु पिता परमेश्वरलाई। यो सबै खुसी परमेश्वरले दिनुभएको माध्यम हाम्रो म्याम सर हुनुहुन्थ्यो भने आज सत्यता सिकाइदिनु भयो। तिमी त्यो सत्यमा ढलेनौ, उठ्यौ भने तिमी कुनै दिन पनि तिमी रुने छैनौ सन्तान भनेर देखाइदिनु भयो। परमेश्वरले सुन्नुभयो र बाटो कसले देखाउनु भयो त? हाम्रो म्याम सरले देखाउनु भयो, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्नु चाहन्छु। त एकदमै मेरो श्रीमानमा पनि, राजु श्रेष्ठ सरमा पनि एकदमै फोक्सोको क्यान्सर, कालो टिबी हरेक थियो, त्यो पनि परमेश्वरले निको बनाइदिनु भयो, हैन? बाबुमा पनि ब्लड क्यान्सर थियो, त्यो पनि निको बनाइदिनु भयो, हैन? ममा हरेक किसिमका रोग थियो, त्यो पनि निको बनाइदिनु भयो। कसले? परमेश्वरले, हैन? यति ठुलो बोझ बोकेर, यति ठुलो समस्याको जुवा बोकेको थिएँ यो मेरो शरीरमा, परिवारमा भने परमेश्वरले भन्नुभयो, त्यो तिमीहरूको गरुम्मो जुवा मलाई देऊ, मेरो हल्का जुवा तिमीहरू लिऊ, हैन? मेरो पक्का वचन लिऊ, तिमीहरू निको भइसकेका छौ, तिमीहरू आशिषी सन्तान भइसकेका छौ भनेर कसले घोषणा गर्नुभयो त? स्वर्गका पिताले गर्नुभयो। आज सबै कुरा गरिदिनु हुने स्वर्गका पिता र टाढा दूरीलाई पनि यो ठाउँमा पनि नजिक बनाइदिनु हुने यसै शाखाको सर म्यामलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। यो पनि एकदम हामीलाई गरुम्बो जुवा थियो होला, हैन? उहाँहरू यहाँबाट धाएर जानुहुन्थ्यो। आज आफू निरोगी हुनुभयो, स्वस्थ हुनुभयो। आज परमेश्वरको त्यस्तो तेजिलो धारिलो वचन खानुभयो र आज यो स्थानमा पनि यति भव्य सभ्यका साथ हामीलाई निम्ता गर्नुभयो परमेश्वरको राज्य खोलेर, हैन? आज हामीलाई त्यो निम्तामा स्वीकार गर्नुभयो। त साथसाथै उहाँको आत्मामा पनि परमेश्वरले बसेर आज हामीलाई यो ठाउँ पनि हेर, हैन, मैले गरेको कार्य देख भनेर आज कसले बोलाउनु भयो त? परमेश्वरले छुट्याउनु भयो, हैन? बोलाउनु भयो मुख भएर म्याम हजुरले भने सबै कुरा योजना कसको थियो त? परमेश्वरको, हैन? त शाखाबाट पनि लिडरहरू पनि आउनुभएको छ, सबैलाई धन्यवाद गर्छु। नजिक नजिकमा म त टाढो थियो भनेको थिएँ, बिहान सबैले फोन गर्दा हामीले म 5जना मात्रै थिएँ भनेर सरलाई फोन गरेको थिएँ, एकछिन पछाडि त 4वटा गाडी छ भनेर भन्नुभयो, हैन? आज यो सबै जुटाउने को त? परमेश्वर, हैन? आज हामीले यो उद्धार पाएको है परमेश्वरद्वारा। आज त्यस्ता रोगहरू पनि छैन, त्यस्तो समस्या पनि छैन, कुनै पनि कष्टहरू पनि छैन। आज त्यसमा हामीले मन दिएर, हरेक कुरा धन दिएर, तन दिएर गऱ्यौँ भने त्यसमा अझ थप कसले गराउनु भयो त? परमेश्वरले, हैन? आजदेखि कुनै कुराको घटी, कमी, कमजोरी छ भने हे पिता परमेश्वर, ममा के को कमी कमजोरी छ त? तपाईँले त मलाई त्यो हल्का जुवा दिन्छु भन्नुभएको छ, वचन दिन्छु भन्नुभएको छ, चङ्गाइ दिन्छु भन्नुभएको छ। ममा कुनै पनि गरुमको चिजहरू छँदै छैन, समस्याको चिज छँदै छैन, रोगको चिज छँदै छैन, सबै कुरा तपाईँमा छ पिता, म आजदेखि भला चङ्गा छु भन्नुहोस् त। सदा सर्वदा यो महिमा गर्नुलाई, यो उन्नति प्रगति पाउनुलाई परमेश्वरले अगाडि सार्नुहुन्छ। त्यसै कारण एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। हरेक कुराहरू शाखा शाखामा पनि धेरै ठुलो ठुलो गवाईहरू दिनुभएको छ। हरेक गवाईहरूले आज सबैलाई दबाई भएको छ। आजको समयमा त झन् मुखबाट भन्नुभन्दा पनि हाम्रो म्याम सरद्वारा पनि युट्युबमा पनि हैन घर घरमा पुर्याइदिनु भएको छ। अहिले त हामीले गवाई भन्छु भन्दा पनि पहिला हेरिसक्नु भएको हुन्छ, हो कि होइन? हैन, देखिसक्नु भएको हुन्छ।
आज विकट विकट ठाउँमा पनि, हामी नपुगेको ठाउँमा पनि हामीले हाम्रो केन्द्रबाट लगाएको, शाखाबाट लगाएको गवाईहरू पुगेर न चङ्गाई पाउनु भएको छ, न केही पाउनु भएछ, भला चङ्गा भए म भनेर सुन्नु पाएका छौँ। त्यो कार्य कसले गर्नुभयो त? पिता परमेश्वरले। त्यसै कारण परमेश्वर महान हुनुहुन्छ। महान परमेश्वरको सन्तान हामी महान छौँ, उच्च छौँ, एकदमै शोभानी छौँ, राम्रो छौँ। आजको वचनहरू जति पनि जे बिग्रेको छ, जस्तो छ भनेर आउनुभएकोलाई पनि आजको म्याम सरको मुखबाट निस्केको परमेश्वरको क्रेसिल वचनले सबैलाई तयारी पारिसक्नुभयो भन्दा एकदमै धन्यवाद गर्छु। आज कुनै पनि दुःख कष्ट छैन, बिमार छैन, सबै कुरा परमेश्वरले अगाडि सारेर उन्नति प्रगति आशिष दिइराख्नु भएको छ। सबैलाई धन्यवाद गर्छु। यो आशिषद्वारा मलाई मात्रै आशिष परेको होइन, यो सारा जति पनि सन्तानहरू छ सबैलाई यो आशिष, यो गवाई होइन, आजदेखि मेरोमा रोगै छैन, मेरोमा समस्यै छैन भन्ने शब्दहरू आइसक्यो भन्दा एकदमै धन्यवाद गर्नु चाहन्छु। परमेश्वर पितालाई एकदमै अनगिन्ती धन्यवाद गर्छु। समय धेरै लामो भयो होला, त्यही पनि म परमेश्वरलाई एकदमै अनगिन्ती धन्यवाद गर्दै हजुरहरूबाट म छुट्टिन चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वर मसीहमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। आफ्नो गवाई अनि आफ्नो शाखाको यति ठुलो महान गवाई हामी सम्पूर्णलाई आत्मैदेखि खुवाएर जानुहुने मैपी शाखाको उपप्रमुख हुनुहुन्छ आदरणीय हेमा लामा म्यामलाई शिरभन्दा माथि लगेर जोरदार ताली साथै पिताको अझ भरिपूर्ण आशीर्वाद परिरहोस्। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि गवाईकै पालो छ। गवाईको लागि शारदा मानन्धर बनेपा शाखाका उपप्रमुख हुनुहुन्छ। म्याम हजुरलाई स्टेजमा गवाईको लागि बोलाउन चाहन्छु। म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि जोरदार तालीले स्वागत गरेर तयारी अवस्थामा बसिदिनु हुनको लागि मन्थली शाखाका लिडर हुनुहुन्छ गोमा बुढाथोकी म्यामलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै माइक्रोफोन म्याम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरेर हाम्रो हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर लगायत सम्पूर्ण परिवारमा म यस स्थानदेखि शिर झुकाई सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो मैपी शाखामा रहनुहुने हाम्रा चारैजना अग्रज सर म्यामहरूमा र उहाँको सम्पूर्ण परिवारमा पनि म यसै स्थानदेखि शिर झुकाई सम्मान भन्न चाहन्छु। र आज विभिन्न स्थानबाट यस स्थानमा पनि परमेश्वर पिताको महिमा गर्नको लागि आउनुहुने शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख सरजी म्यामजी लगायत केन्द्रीय लिडर सरजी म्यामजी लगायत यसै स्थानका लिडर सरजी म्यामजी लगायत ईश्वरको पवित्र आत्मिक सन्तानहरूमा र हाम्रो म्युजिसियन सर हजुरहरूमा, क्यामेरा पर्सन सर हजुरहरूमा र आजको यस महिमालाई महिमित पारेर सञ्चालन गर्नुहुने दोये सर हजुर, म्याम हजुर, सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाई नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। एकचोटि हाम्रो महान पितालाई शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आज यस स्थानमा पनि परमेश्वर पिताको सभ्य र भव्यका साथ महिमा गरिरहनुहुने हाम्रो सरजी म्यामजीमा पनि शिर झुकाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई चिन्न पाएँ खुद आफ्नै शरीरको कारणले। ममा पनि शरीर त एउटा थियो भने रोग शिरदेखि पाउसम्म अनगिन्ती थियो। सुरुमा त टाउको दुख्ने बिमारी डाक्टरहरूले नामाकरण राखिदिएको थियो कि माइग्रेन भनेर राखिदिनु भएको थियो। त्यो रोगको उपचार गर्दै गर्दा ममा पनि ग्यास्ट्रिक बिग्रेर अल्सर, आन्द्रामा घाउ देखिसकेको थियो। त्यसको लागि औषधि गर्दै गर्दाखेरि इन्सुरेन्समा पेट दुख्ने समस्या, त्यसको पनि उपचार गर्दै जाँदा लास्टमा आएर यो घुँडा दुख्ने समस्या, जचाउन जाँदा हड्डी खिएको छ भनेर डाक्टरले भन्नुभयो। यसको लागि तपाईँले औषधि खाएर हुँदैन, अब तपाईँले एकदमै इन्जेक्सन लाउनुपर्छ भन्नुहुन्थ्यो। 23-24 वर्षदेखि म यो रोगको बिमारीमा परेर औषधि खाँदै खाँदै एकदमै हतोत्साहित भइसकेको थिएँ होइन। घरमा एकजना परिवार बिरामी भयो भने कतिसम्म हामीलाई नराम्रो शब्द, तुच्छ शब्दहरू लाउँछन्। त्यस्तै तुच्छ व्यवहार, तुच्छ शब्द सधैँ सधैँ गर्दै गर्दा 23-24 वर्षसम्म पनि निको नभएको यो रोग जब मलाई पनि शुभको समाचार सुनाइदिनु भयो मेरो ठुली आमाको मुखद्वारा। ठुली आमा त यस संसारमा हुनुहुन्न, परमेश्वर पिताकै पासमा हुनुहुन्छ। फेरि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ग्रहण गराइदिनु भयो कल्पना अधिकारी म्याम चङ्गाइदिनु भयो, टिकापुर मगर दिदी, उहाँहरू जस्तोसुकै जुनसुकै अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। जब परमात्मा परमेश्वर पिताको राज्यमा पाइला टेके 23-24 वर्षदेखि खाइरहेको त्यो औषधिले निको नबनाएको त्यो सम्पूर्ण समस्या परमेश्वर पिताको राज्यमा टेकेको मात्रै 2 महिनामा परमेश्वर पिताले बल्ल चङ्गा बनाइदिनु भयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा यसरी निरोगी भएर बाँच्छु होला भन्ने मैले सपनामा पनि सोचेको थिएन। आज त्यो नसोचेको कुरा परमेश्वर पिताले विपनामा पुरा गरेर देखाइदिनु भयो। त ईश्वरलाई फेरि पनि धन्यवाद येशू मसीहको नाउँमा। त घर परिवारमा पनि होइन, श्रीमान हजुर शरीरको त समस्या थियो नै, तर उहाँले शरीरले ईश्वर चिन्नु भएन कि बिजनेस व्यापारको कारणले परमेश्वरलाई चिन्नुभयो। व्यापार भन्नुपर्दा दाना पसल थियो। सुरुमा त पसल व्यापार राम्रो चलिरहेको थियो, बिचमा गर्दै गर्दा समस्या हुँदै गयो। दिनको एक बोरा पनि दाना बिक्री भएको थिएन। त ईश्वरको राज्यमा जब उहाँ पनि आउनुभयो, परमेश्वरले चुन्नुभयो, त आज परमेश्वर पिताले दिनको 100 बोरा 200 बोरासम्म पनि बिक्री गराउने ईश्वरले गराइदिनु भयो। सन्तानहरूमा पनि परमेश्वरले दुईटा बाबु दिनुभएको छ। त्यो सन्तानहरूमा भएको त्यो हरेक समस्यालाई पनि आज परमेश्वर पिताले शरीरको रोग हटाएर आज विदेशको यात्रासम्म सफल गराइदिनु भएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। समस्या नआउने होइन, समस्या त हामीलाई हरेक किसिमको आउँदो रहेछ। त सर हजुरमा पनि एकदमै नराम्रो किसिमको एउटा मुद्दा मामिलाको समस्या आएको थियो। ज्यानमारा केसमा शैतानी तत्त्वले ज्यानमारा केसमा पार्न आँटेको थियो भने जब परमेश्वर पिताको वचनमा लाग्दै जानुभयो, परमेश्वर पिताले हामीलाई वचनद्वारा हरेक पल सम्झाउनुहुन्छ, नडरा है मेरो सन्तान, नडरा, किन डराउँछ, निरुत्साहित नहो, हर हमेसा म तँलाई सहायता गर्नेछु भन्ने यो वचनलाई मनमा राख्दै गर्दै जानुभयो। हामी परमेश्वरको सन्तान जस्तोसुकै हालत आए पनि डराउने छैनौँ। पिता हुनुहुन्छ हाम्रो साथमा, सहायता गर्नेवाला ईश्वर हाम्रो साथमा हुनुहुन्छ भन्दै लाग्दै गर्नुहुँदा त्यो ज्यानमारा केसको त्यो मुद्दाबाट पनि परमेश्वर पिताले 3 महिनामा जिताइदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। एकदमै गवाई त परमेश्वरले धेरै दिनुभएको छ। शाखामा पनि ठुल्ठुलो गवाई दिनुभएको छ। एउटा गवाई जोड्न चाहे, एकजना नानी अस्ट्रेलियामा बस्दै पढ्दै गर्दै पढिरहनु भएको रहेछ। त पढ्दै गर्दा उहाँमा पनि सुरु सुरुमा अलिअलि टाउको दुख्दै दुख्दै आएछ। पछि एकदमै दुख्न थालेपछि त्यहाँ विदेशमा उपचार गर्दै जानुभयो, सफल हुन सकेन। विदेशको ठाउँ महँगो, पैसा तिर्न गाह्रो। त्यसपछि घर परिवारले नेपालमै आऊ, यहीँ हुन्छ तिम्रो उपचार भनेर बोलाउनु भयो। हामी सुरुमा त अब डाक्टरले विदेशमै नभएपछि नेपालमा आएर हामीले त धामी झाँक्रीकोमा विश्वास गर्ने नै भयो। त्यतातिर लाग्नुभयो, हुँदै भएन। त्यसपछिबाट एकदमै निरुत्साहित भएर फेरि हस्पिटलमा चेकअप गर्न जानुभयो। जाँदाखेरि डाक्टरले एमआरआई गरेर हेर्नुभएछ। त एमआरआई गर्दाखेरि त्यो नानीको चाहिँ गिदी अलिकति तल सरेको रहेछ। त डाक्टरले भन्नुभयो अब यसको लागि चाहिँ अपरेसन गर्नुपर्छ, अपरेसन गरेर तिम्रो गिदी जुन ठाउँमा छ त्यही ठाउँमा राख्नुपर्छ भनेर डाक्टरले भन्नुभयो। हात खुट्टाको अपरेसन गर्नलाई त अलिकति हामीलाई डर लाग्छ भने टाउको गिदी जस्तोको अपरेसन गर्नुपर्दा कति सातो जान्थ्यो होला। त उहाँलाई अनि त्यसपछि उहाँको दिदीले शुभको समाचार सुनाउनु भएछ, परमेश्वरको राज्यमा ल्याउनु भएछ। त परमेश्वरलाई विश्वास गर्दै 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 जानुभयो। त जब जति उहाँले विश्वास गर्नुभयो उहाँको त्यो शरीरमा भएको त्यो बिमारी पनि उहाँलाई निको भएको महसुस गर्दै जानुभयो। त आज ममा समस्या छैन, एकचोटि गएर एमआरआई गरेर हेर्छु, 100% स्योर म हुनुपर्छ भनेर डाक्टरकोमा गएर फेरि एमआरआई गरेर हेर्न जाँदा डाक्टरले अचम्म पर्नुभयो कि परमेश्वर पिताले सरेको गिदीलाई पनि त्यही ठाउँमा लगेर चाहिँ राखिदिनु भएछ। यस्तो महान पितालाई फेरि पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यति महान हुनुहुन्छ हाम्रो ईश्वर। हिजोको दिनमा कति गऱ्यौँ, के के गऱ्यौँ, एउटा समस्या हटाउनको निम्ति हरेक कुरा हामीले गऱ्यौँ, तर समस्या हटेको थिएन भने आज त्यो सयौँ हजारौँ समस्यालाई समाधान गर्नेवाला को हुनुहुन्छ त हजुर?
परमेश्वर हुनुहुन्छ। यस्तो महान पितालाई एकचोटि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त यस्तो महान ईश्वर चिनाइदिनु हुने, जीवित ईश्वर चिनाइदिनु हुने हाम्रो अग्रज अगुवाको निम्ति पनि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। गवाई त थुप्रै छ, तर पनि परमेश्वर पिताको योजना आज यस स्थानमा आफ्नो बाउ बाजे कसैले पनि पाइला नराखेको ठाउँमा परमेश्वर पिताले डोर्याउँदै उहाँले गर्नुभएको यो सत्यको कामको घोषणाको निम्ति यहाँसम्म जुटाइदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा भन्दै यिनै परमात्मा परमेश्वर पिताले दिनुभएको ठुला ठुला गवाईले यहाँहरू सम्पूर्णमा आशिष भइसक्यो भन्दै हजुरहरूलाई दिनुभएको गवाईले म लगायत घर परिवारमा हरेक क्षेत्रमा आशिष वर्षाइसक्नुभयो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
पिता परमेश्वरलाई त्यत्तिकै महान अनुकारी परमेश्वर पिता भनिएको होइन, जस्तै भर्खरै हामीले बनेपा चारदोबाटो शाखा उपप्रमुख म्याम हजुरको मुखारबिन्दु भएर हामीले उहाँको जीवनमा भएका परमेश्वरले दिनुभएको, परमेश्वरले गर्नुभएको, उहाँको जीवनमा अनि उहाँको शाखामा गर्नुभएको कार्यलाई श्रवण गऱ्यौँ, सुन्यौँ होइन। एक वर्ष होइन, 2 वर्ष होइन, 23-24 वर्षसम्म शारीरिक समस्याहरू झेलेर, त्यो पनि गृहिणी महिला, त्यो झेल्दै गर्दाको अवस्थामा श्रीमान, आफ्नो आफन्त, सासू ससुरा या छरछिमेकी, आफ्नो नातेदारहरूबाट कति समस्या झेलिराख्नु भएको थियो होला। आफ्नै जीवनमा आफ्नो शरीरमा त समस्या थियो, तर फेरि त्यो समस्या परिसके पछाडि अरू समस्याहरू कति वरिपरि घेरा लागेका थिए होलान्। त्यस्ता सबै समस्याको घेरालाई जब परमेश्वर चिनेर रोमी 10:9 अङ्गीकार गर्नुभयो, उस दिनदेखि आज उहाँको जीवनमा परिवर्तन भएको कुरा सुन्यौँ। उहाँको जीवनमा भएको परिवर्तन सुन्दै गर्दा, तपाईँ हाम्रो यो कानले सुन्दै गर्दा, यो मनसम्म लगेर हामीले उहाँको जीवनमा काम गर्ने परमेश्वर पिता पनि मेरै मनमा हुनुहुन्छ, मेरो जीवनमा पनि भएका समस्याहरू चटचट छिनाल्नुहुन्छ पिता, यसमा पनि धन्यवाद भनेर धन्यवादको तालीसहितको सम्मान परमेश्वर पितामा चढाउँ त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा उहाँको जीवनमा काम गर्ने परमेश्वरले हजुर हाम्रो जीवनमा पनि पुरै काम गरिसक्नुभयो। त फेरि पनि जीवनकै यस्तै गवाही लिएर आउँदै हुनुहुन्छ गोमा बुढाथोकी म्याम हुनुहुन्छ, रामेछाप जिल्ला मन्थली शाखाको शाखा लिडर हुनुहुन्छ। गोमा बुढाथोकी म्याम हजुरलाई ड्यासको अग्रभागमा आफ्नो जीवनको गवाही प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी तयारी अवस्थामा रहनुहुन बेलटार शाखादेखि हुनुहुन्छ शाखा लिडर शोभा अधिकारी म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।